ल हेर्नुहोस् है त साथी, यो घिरौला एकदमै सप्रेको छ क्या घिरौला। यो चाहिँ आफ्नै करेसाबारीको सब्जी है, तरकारी। हेलो गाइज, गुड आफ्टरनुन। आज म तपाईहरुलाई देखाउन गइरहेको छु मेरो सानो करेसाबारी। हेर्नुहोस्, अब म जाँदैछु करेसाबारीमा। यो चाहिँ धतुरो हो कि के हो भन्छ यसलाई। यो चाहिँ शिवरात्रिको दिन खान्छ अरे क्या। यो चाहिँ यो डल्लो डल्लो सुकाएर खाने, धुलो खाने हो कि के हो त्यो थाहा भएन। अब सरर लागेर चाहिँ अब मेरो करेसाबारीतिर हेर्नुहोस्, अहिले चाहिँ सिजनै घिरौलाको करेलाको सिजन छ। अनि घिरौला चाहिँ मजाले फलेछ, करेला नि फलेछ। हेर्नुहोस्, एकदमै मजाले फलेछ, फुल्दै नै छ, मजाले फलिरहेछ। यसरी हेर्नुहोस्, जरामा पनि फल्दछ, यसरी फर्सी नि आइरहेछ। अनि यतातिर नि झुन्डिरहेछ। ए भगवान, कति फलेको फलेको। हावा नि मजाले चलिरहेछ, सरर एकदमै मजाले फलेछ। जम्मा एक बोट रोपेको हो, खानु मजाले पुग्यो क्या। साथीभाइलाई दिनु खानु एकदमै मजाले पुग्यो क्या एक बोटले। अनि यो बोटदेखि उता उता नि फलेछ, धेरै फलेको छ। हेर्नुहोस् त, यहाँनिर जोडी जोडी फलिरहेछ घिरौला। फेरि लोकल होइन, यो चाहिँ अलिक विकासी परेछ क्या, एकदमै ठुल्ठुलो फल्ने क्या, लामो लामो फल्ने। हामी सानो परिवारलाई त एउटैले दुई तिन छाक हुने क्या। आजको मौसम एकदमै राम्रो छ, घाम लागेर झलमल्ल छ, आकाश नि कस्तो राम्रो देखिरहेछ। मकै पनि सुकेर सबै। अनि यहाँनिर म चाहिँ अब घिरौला टिप्नका लागि जाँदैछु है त साथीहरू। हेर्नुहोस्, अलिक यहाँ चाहिँ अप्ठ्यारो छ है, त्यही भएर हातले चुटाउनु गाह्रो हुन्छ, त्यही भएर कैँचीले मैले काट। हावा त्यस्तै कस्तो मजाले चलिरहेछ। अनि यहाँ चाहिँ झुसुले नि आउँछ क्या बोटमा। हेर्नुहोस् त घिरौला कस्तो ठुल्ठुलो फलेको क्या। यो अझै खाने बेला भएको छैन होइन, एक दुई दिन राख्यो भने यो अझै ठुलो हुन्छ क्या, बढ्छ क्या। हेर्नुहोस् त, यति धेरै लामो छ कि 1 किलोभन्दा बढी छ क्या एउटामै, एकदमै ठुल्ठुलो फलेको क्या। अनि यहाँनिर यो चाहिँ आरुचाको बोट हो। अनि यहाँ चाहिँ करेला नि फलिरहेछ क्या। अनि म नि करेला नि टिप्न लागिरहेको छु। अलिक करेला चाहिँ अप्ठ्यारोमा छ क्या। कहाँ पऱ्यो कि यो करेला, घारी छ अनि अप्ठ्यारो छ क्या यहाँनिर। कस्तो माथि माथि गएको क्या, बोटहरू पनि माथि तल डोरी थाङ्रा लगाइदिएको, कहाँ डोरीमा आउँछ र, अनि सबै माथि माथि गएर फलेको के। बल्ल काटियो। बतासै सरर। ल हेर्नुहोस् है साथी, मैले चाहिँ घिरौला करेला यस्तो अप्ठ्यारोमा नि चढेर नि मैले झारिसकेँ। ल अब साथीहरू सबैलाई।